जहाँ मेरो घर पहिला थियो भन्नु पर्यो, अब भइ छैन त्यहाँ। त्यसको त्यो मुखमा एउटा गाडी राखिदिएको छ। 7 बजे दुईजना साथीहरूले आएर राख्नु भएको रे, त्यहाँको स्थानीय साथीहरूले भनेअनुसार। त्यसको अलिक ध्यान दिनुपर्ने अथवा अलि अचम्म लाग्ने कुरा चाहिँ त्यो गाडी राखिसके पछाडि त्यहाँको प्रत्यक्षदर्शीहरूले बताउनु भए अनुसार गाडी राख्ने मान्छे चाहिँ प्रशासनको गाडी चढेर गएको छ। जसले गाडी राख्यो राखिसके प्रशासनको गाडी चढेर गएको छ। र पटक पटक प्रहरी प्रशासनको मानिसहरू दिउँसो स्थानीयहरूले खबर गर्नुभएको रहेछ। यसमा यो अचम्म लाग्ने कुरा चाहिँ यो कसले गरिरहेको छ त सरकार आफैले गरिरहेको छ। सरकार आफै प्रश्न गर्नेहरूको प्रश्न बन्द गर्नका निम्ति आफै ओर्लेर आएको छ। यो चाहिँ सबैभन्दा अचम्म लाग्ने कुरा पनि हो र हामी सबैले ध्यान दिनुपर्ने कुरा पनि हो। होइन, नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट हामी अहिले के नै भन्छौँ, यी सबै कुराहरू खेदजन्य छन् र यी कुराहरूले चाहिँ सोसाइटीको, काङ्ग्रेसको, हामी कसैको पनि प्रश्न गर्ने कुराको हाम्रो हक न कसैले खोज्न सक्छ, न हाम्रो हिम्मत कसैले खोज्न सक्छ। है, हाम्रो हक पनि कसैले खोजेर खोसिन्न, हाम्रो हिम्मत पनि कसैले खोसेर खोसिन्न। यति नै बेसी गुमाउँदै गएका छन्। हिजो यस्तो कारणले गर्दा गुमायो भनेर भनियो, आज पनि गुमाइरहेका छन् भनेपछि त्योभन्दा गहिरो पो विषय छ। अझै हामी सबै एक ठाउँ बसेर खोज्नुपर्छ, चिन्तन गरौँ किन यस्तो भइरहेको छ, अझ नयाँ नयाँ घटनाहरू अझै नघटोस् भन्नेतर्फ हाम्रो सामूहिक चिन्ताको विषय हुनुपर्छ। यसमा हामी सरकारसँग काम गर्न चाहन्छौँ। हामीले गरेको कुरा के हो? हामीले जहाँ आलोचना गर्नुपर्ने त्यहाँ आलोचना गरेको, जहाँ प्रश्न गर्नुपर्ने त्यहाँ प्रश्न गरेको। आज मेरो घर अगाडि गाडी राखेको होइन, त्यो मेरो मुख थुन्न खोजेको। यसलाई यो किनभने त्यो तर्साएको क्वेसन गरिस् भनेदेखि भने खबरदार भने तर्साएको, किनकि त्यहाँ कोही नागरिक आएको होइन। त्यो गाडी राख्ने मान्छे गाडी राखेर प्रशासनको गाडी चढेर गएको छ। तर मैले विनम्रतापूर्वक सरकारलाई भन्नुपर्छ, किनकि मलाई यसो यो त पुरानो फिल्म हेरेर जस्तै याद आउने भयो नि। किन त्यही गल्लीबाट छिरेर कुनै बेला मेरो घरमा पुलिस पनि आएकै हो, त्यही गल्लीबाट छिरेर कुनै बेला आर्मी पनि आएकै हो, त्यही गल्लीबाट छिरेर गइसके पछाडि मोब पनि आएकै हो। मेरो गल्लीले पनि धेरै कुरा देखिसक्यो, मैले पनि धेरै कुरा देखिसकेँ, हामी सबैले देखिसक्यौँ। त्यसैले सरकारलाई खालि के कुरा भने यो नेपाली सोसाइटीले क्वेसन गर्न पाउनुपर्छ, प्रश्न गर्न पाउनुपर्छ भन्ने कुरा आजको कुरा होइन। हाम्रो नेता जननायक बीपी कोइरालालाई 2003 सालमै जस्तो लाग्छ मलाई मोहन शमशेरले बाबुको ओठ निचर्दै गर्दा दुध आउला जस्तो छ, यस्तो यस्तो मान्छे के को राजनीति गर्ने हो, यो कुरो गर्न घर जानु, बाबाआमासँग बस्नु भन्दै गर्दाखेरि सरकार यो पुरपुरमा लेखेर शासन गर्ने दिन गए भनेर चाहिँ त्यहाँबाट फर्केर आइसके पछाडि सुरु भएको पार्टी हो नेपाली काङ्ग्रेस पार्टी। हामी त्यो पार्टीका कार्यकर्ता हौँ। यहाँभित्र चाहिँ यो प्रश्न गर्ने समाजै बनाउनु त हो यत्रो समयको।